बुहारीले पिटेर, बुहारीले मान्छे लगाइदिएर यहाँ मोल खातामा डाँडा आएर चिरेका दाउराले ठोकेर पछि यो खाल्टा पऱ्यो, खाल्टा पर्दाखेरि यो पछि हाड निक्ल्यो।
बुहारीले मान्छे लाएर
फेरि
भनिन्छ छोरा बुहारी भनेको बुढेसकालका सहारा हुन्। काम गर्न नसक्दा बुढेसकालमा छोरा बुहारीले साथ दिन्छ भनिन्छ, तर यहाँ ठिक उल्टो भएको छ। 100 वर्षीय आमालाई आफ्नै छोरा बुहारीले नहेरेपछि
कतिखेर मर्ছি र भनेर बुहारीले भनी, छोराले काट्छु मार्छु भन्ने।
आमालाई
हजुर,
आमा अलपत्र परेकी छिन्। आफ्नै छोरा बुहारीले आमालाई मार्छु काट्छु भनेपछि अब त मर्न पाए नि हुन्थ्यो भन्ने सोचेकी छिन्। आउनुहोस्, यस्तै फरक किसिमको दर्दनाक भिडियो ल्याएर आज पनि हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्र आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने आमाको सम्मान स्वरूप एक सेयर गरी पनि दिनुहोला र तपाईँलाई पनि मनमा लाग्छ म यो बुढी आमालाई सहयोग गर्छु भन्ने लाग्छ भने
पस्न दिन्न बुहारीले,
आगो फुक्न दिन्ने,
आगो फुक्न दिन्न,
यहाँ मुनि यता छ चुल्हा, पकाएर खाने चुल्हा यहाँ।
मार्छु काट्छु भन्छन्।
तपाईँ यो
कृपया डेली अनलाइन मिडियामा सम्पर्क गर्नुहोला। आउनुहोस्, हामीले गुल्मीमा गएर तयार पारिएको यो भिडियो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
स्वागत छ आमा हजुरलाई,
हजुर
नमस्कार छ हजुरलाई।
त के गर्ने त बाबु, यस्तै भयो। मनमा के आउँछ के आउँछ।
रातभरि पनि सुत्दिनन्, दिनभरि पनि सुत्दिनन्, बस्दिनन्।
हजुर
यो पेटमुटु खाएर सास थुनेर कतिखेर मर्ছি र भनेर बुहारीले भनी, छोराले काट्छु मार्छु भन्ने।
हजुर आमालाई हजुर।
हजुर, त्यहाँपछि हामीले दुई बहिनीले खर्च, तरकारी, नुन, तेल छोरीले, कपडा छोरीले, हो हामीले दिने।
तपाईँ 100 वर्षकी हुनुभयो है अहिले?
हजुर
100 वर्षसम्म बाँच्नुभयो, अचम्म लाग्यो हामीलाई पनि एकदमै।
बाँचेँ अब बाबु, अब के आज भोलि भरे भोलि अब जाने त होला के अरे।
हजुरका छोराछोरी कतिजना हुनुहुन्छ?
छन् लाहुर छन्, तिन
छन् त हाम्रो अरू भएर भएन, हामी तिनजना छौँ, तिनजना, तिन बहिनी, हामी दुई बहिनी एउटा छोरो, तिनजना छौँ।
ए, तपाईँको छोरा चाहिँ तपाईँलाई जुन पाल्ने छोरा भनेको एकजना मात्रै हुनुहुन्छ।
भाउना घर छन्। हजुर
यहाँ बस्ने एकजना छ जम्मा।
कतिको माया गर्नुहुन्छ तपाईँलाई?
माया गर्दै गर्दिनँ, हेर्दै हेर्दिनँ।
उतै छ उतै छ माया त।
हजुर।
हो कहिले कहिले आबै
त्यही बुढीसित, आफ्नै बुढी दुलैसित उतै बस्छौ त पोलतिर, यता हेर्दिनँ।
आबै भन्ने ए
तपाईँ छुट्टै बस्नुहुन्छ एक्लै?
यसै यतातिर माझ बाह्रै छ,
एक्लै बाबु। भित्र पस्न दिन्न बुहारीले,
आगो फुक्न दिन्ने,
आगो फुक्न दिन्न,
यहाँ मुनि यता छ चुल्हा, पकाएर खाने चुल्हा यहाँ
मार्छु काट्छु भन्छन्।
तपाईँ यो 100 वर्षको उमेरसम्म पनि एक्लै पकाएर खानुहुन्छ हो?
छ।
के गरौँ सके यति खाने नत्र होइन बाबु, पिट्न कुट्न सकिएन।
हजुर
यहाँभन्दा धेरै होइन खाने, यति थोरै पकाउन सक्ने होइन।
हजुर।
पानी दाउरा खर्च पर्छ सब हामीले हो गर्ने, छोरीहरूले लाउन हामीले जो हो दिने, छोरीले ल्याएको कपडा हो, मैले ल्याएको कपडा हो।
छोरीहरूले तपाईँहरूले चाहिँ, छोराले चाहिँ के हेर्नुहुन्न हो यसको मतलब?
उनीहरूले रक्सी खान्छन्, शिकार लिएर खान्छन्, उनीहरूले कसो कसो खाने।
आमा यता हेर्नुहोस्, यता हेर्नुहोस्।
आमाले चाहिँ नि ठुलो ठुलो हेर्ने त्यस्तो छ।
हजुर।
बुहारीले तँलाई काटिदिन्छु, चातो त टुक्रा पार्छु भनेर बुहारीले भनी।
किन होला त्यस्तो आफ्नै सासू आमा जस्तै सासूलाई काट्छु भन्ने?
ए
यो बुढेसकालमा 100 वर्षकै हुनुभयो, पाल्नुपर्ने बेलामा।
पकाएर यति खाना दिए त कति हुन्थ्यो?
हजुर।
यहाँभन्दा होइन धेरै खाने यति हो। यहाँबाट चामल ल्याइदिने होइन, अहिले यसले चामल ल्याइदिन्छ, म यहीँ छु, म कहीँ गएको छैन। अहिले तिनी डिया हेर्न जाने हामी दुई बहिनी जो भएर 12वटा छन् यहाँ डिया, हामीलाई बस्न खान छैन हामीलाई पनि।
यो 100 वर्षको उमेरमा घरमा बस्ने छोरा नातिहरूले दिएको खाने उमेर, पकाएर खान नसक्ने उमेर तपाईँको। तर यही उमेरमा तपाईँले जुन बालपनमा 14-15 वर्षको उमेरमा गर्नुपर्ने दुःख गर्नु परेको छ यति बेला, कस्तो लाग्छ आमा तपाईँलाई?
राम्रै छ नानी, बाबु के गरौँ?
जग्गाभरि बेचेर खाएर सके, त्यो जिउनीको जग्गा पनि बेचे, यो कुटमिराबाट यता सट्टै त्यहाँबाट बाटोसम्म बेचे, छैन। नुन खाने हो कि तेल खाने हो कि खुर्सानी खाने हो कि केही पुग्दैन,
तपाईँ यति उमेर भइसक्यो, 100 वर्षको हुनुभयो, तर तपाईँलाई सरकार पक्षले पनि अलिकति केही राहत दिनुपर्ने हो। बुढी हुनुभयो, छोराले हेर्दैन भन्नुहुन्छ, त्यस्तो केही पाउनुभयो तपाईँले? छैन।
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 यो तपाईँको यो जुन पुडुलको निस्किया छ आमा, यो के भएर यस्तो भएको?
यो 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 बुहारीले पिटेर, बुहारीले मान्छे लगाइदिएर यहाँ मोल खातामा डाँडा आएर चिरेका दाउराले ठोकेर पछि यो खाल्टा पऱ्यो, खाल्टा पर्दाखेरि यो पछि हाड निक्ल्यो फेरि।
बुहारीले मान्छे
बुहारीले हानेर तपाईँको यो पुडुलको उठ्या हो
हजुर मान्छे
लाएर, हजुर मान्छे लगाइदिएर
मान्छे लाएर?
यो आँखा छैन देख्दिनन्, त्यही एउटी आँखाले हो।
आँखा फुट्यो, यहाँ लाग्यो होला, यहाँ लाग्यो, यहाँ लाग्यो, यो आँखा फुटेपछि यहाँ आयो, यहाँ एकैचोटि दुलो पारो ढुङ्गा भुइँमा खस्यो, दुलो पारो रगतको भल छुट्यो।
ढुङ्गा खसेपछि बल्ल यहाँ खुन खसेको
यसो गर उतै
तपाईँले कसैलाई भन्नु भएन यहाँको जुन भद्र भलाद्मी हुनुहुन्छ उहाँहरूलाई मलाई यस्तो यस्तो भयो भनेर भन्नुभयो तपाईँले त्यति?
भन्नु भनेको बाबु।
भनेर बल्ल ज्यान बचेको, नत्र बच्ने थिएन।
किन यस्तो एउटा छोरा हुनुहुन्छ, एउटा छोराले तपाईँको सम्पत्तिको लागि पनि पाल्नुपर्ने बेला हो।
उतिखेर सानो सानो थियो, उतिखेर यो पिट्दाखेरि सानो थियो,
हजुर
हजुर।
उतिखेर काम गर्न नसक्ने जस्तो थियो। त्यहाँबाट पछि आएर यही आइमाईले चाहिँ नि मान्छे लाएर पठाइदिएर यहाँ पिटेका हुन्को,
मान्छे लाएर, यसले मान्छे लाएर उता पो उता पारीको डाँडातिर।
उता पल्लो डाँडा यो लाम्पाटा भन्नेबाट आएर पिटाएका हुन्को।
भनेपछि तपाईँको छोरा बुहारीसित बोलचाल छैन?
छैन, बोल्दिनन्, बुहारी बोल्दिने, त्यही छोरा बोल्छ कति कतेर, बुहारी बोल्दै बोल्दिने।
बुहारीसित छैन।
कहिलेकाहीँ उता मासुहरू पाक्दा केही मिठो पाक्दा आमालाई ल्याएर दिनुहुन्छ कि दिनुहुन्न छोराले?
हेर्ने त कुरै गर्नु भएन, कुरै गरेन।
कहिले हो बाबु, कहिले कहिले।
मैले हो लिएर खुवाउने, माछा मासु लिएर खुवाउने, मैले सागपात यसो उस्तो सबै खुवाउने मैले होइन।
भनेपछि यति धेरै समयसम्म बाँच्नुभयो तपाईँले, धेरै नेता फटाल्नुभयो,
बहिनीले पनि खर्च ल्याइदिन्छ, तरकारी ल्याइदिन्छ।
हजुर
धेरै समय फटाल्नुभयो।
हजुर
यहाँभन्दा अगाडिको जुन दुईटा भूकम्प पनि तपाईँले अनुभव गर्नुभयो।
हजुर
एउटा तपाईँ भनेको जुन धेरै वर्ष बाँच्नुभयो, धेरै अनुभव छ, पहिलाको दुःख छ तपाईँसँग,
छ।
त हुकुममा आउने त यहाँ फुटालेको कि त्यो
हजुर
त्यो याद छ आमा पहिलाको तपाईँलाई जुन 90 सालको भूकम्प आउँदा
हजुर
हामीले राख्यौँ कि यहाँ पट्टै फुटाउने यहीँ घर
कहाँ हुनुहुन्थ्यो त्यति बेला हजुर?
यही त हो बाबु, फेरि पछि बनाएको घर हो यो त, पहिलाको भत्काएर
हजुर, 90 सालमा भूकम्प आउँदा तपाईँ घर भत्किया हो?
भत्केको हो।
त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
हिसाब पाउनुहुन्न।
60 थिएँ कि 60 60
60 थियो कि क्या,
जुन कति ठुलो भूकम्प आएको थियो त्यति बेला,
60 61 आएको थियो, जग्लै ठुलो बाबु।
ठुलो ठुलो भूकम्प आएको हो यो।
जस्तै घरहरू हल्लाउने, अन्त कस्तो त्यति बेला तपाईँलाई अनुभव छ, केही थाहा छ?
छ अलिअलि छ बाबु।
छ यहाँ घर भत्काएको यहाँ नि, ऊ यहाँ पारी भत्कियो, ऊ वहाँ पारी देखिन्छ, त्यहाँ घर भत्किएको, यहाँ माथि भत्किएको।
घर कटेर फाले सबै।
जुन तपाईँ त्यति बेला त यति धेरै बस्ती पनि थिएन होला, पातलो बस्ती थियो होला।
पातलो थियो, पातलो थियो बाबु।
हजुर।
यही आडुको बुटो मुनि थियो घर त्यति बेला।
कति वर्षको उमेरमा बिहे गर्नुभयो हजुरले?
15 वर्षको हो कि क्या हो।
15 वर्षमा।
हजुर
हजुरको श्रीमान चाहिँ कति भयो अहिले बित्नु भएको कि बित्नु भएको छैन कि के छ?
बित्नु बाबु, बित्नु।
बित्नुभयो।
त्यही चिरमन बितेर त यो दुःख हुने हो त बाबु,
श्रीमान नबितेको भए दुःख हुन्थेन हजुरलाई।
दुःख हुन्थेन। ए
कति वर्ष भए तपाईँ एक्लै बसेको?
भए
अन्त 8 वर्ष भयो,
भए
10 वर्ष पुग्यो होला, 10 वर्ष पुग्यो,
12 वर्ष भए
10 वर्ष भयो।
श्रीमान हुँदा जस्तो नहुँदा हुँदो रहन्छ।
हुँदो रहन्छ।
हजुरले चाहिँ विधवा भत्ता मात्रै पाउनुहुन्छ, वृद्ध भत्ता चाहिँ दिएका छैनन् कि पाउनु भएन कि के भयो?
त्यति पाइएन पाइएन।
पाइएन। किन 100 वर्षको उमेरमा वृद्ध भत्ता चाहिँ नपाउनुको कारण चाहिँ के होला?
खै बाबु के हो के हो भने भने
छोरालाई भन्नु भएन मलाई चाहिँ लैजा, मेरो नागरिकता लैजा, मेरो वृद्ध भत्ता चाहिँ म उमेर पुगिसक्यो, मेरो वृद्ध भत्ता आयो भने मलाई केही घर चलाउन खानको लागि केही राहत हुन्छ कि भन्नु भएन हजुरले?
भनेको
सबै पुरै भनेको, पुरै भनेको सबै सामान उतै आफै राखेको छ, यता छैन आमातिर,
छोरासित भनेको
भत्ताको सामान तपाईँसँग कुनै पनि छैन त हुन्छ, एउटा
नै
छैन छैन।
कागज मिल्छ, सबै उहीँसँग छ।
उतै राखेको छ, उतै दिन्न
उतै छ, बुहारीले राखिएको छ,
किन तपाईँ पनि गएर भन्न सक्नुहुन्छ गाउँपालिकामा गएर वृद्ध भत्ता नमिल्नुको कारण चाहिँ के हो, 100 वर्ष पुगिसके भनेर केही भन्नुहुन्न तपाईँले गएर?
हिँड्न सकेनन्,
हिँड्न सकिनँ।
छोरीहरूले गएर भन्दा मिल्छ कि मिल्दैन?
मिल्दैन मिल्दैन।
मिल्दैन, आमा जानु पर्यो।
आमा जानु पर्यो, छोरा जानु पर्यो, हामी छोरी गएर मिलेन।
एउटा सरकारले उमेर पुगेका वृद्धहरूलाई दिने एउटा भत्ता हो। उहाँहरूले काम गर्न सक्नुहुन्न, उहाँहरूले यही भत्ताले आफ्नो जीविका पार्जन गर्नुहुन्छ भनेर दिने एउटा वृद्ध भत्ता हो।
हजुर
त्यो तपाईँ त्यसबाट वञ्चित हुनुहुन्छ भने एउटा दुःख लाग्दो कुरा पनि हो।
हो।
सरकारले दिन्छ, तर सरकार समक्ष जानु पर्यो, तपाईँहरू गाउँपालिकामा गएर भन्नु पर्यो। मैले
आमा जान सक्ने भएनन्, जाने छोरा हो, हामी गएर काम छैन।
हजुर तपाईँको अगाडि भिडियो प्रस्तुत गरिसके पछाडि केही तपाईँलाई सहयोग आउने, कसैले उ गर्ने, गाउँपालिकाबाट अरूबाट केही सहयोग आउने त्यस्तो केही छ हजुरलाई?
छैन
छैन।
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 तपाईँ धेरै टाढा हुनुहुन्छ। यति बेला हामी काठमाडौँबाट यहाँ तपाईँको अन्तर्वार्ता लिन आएका मामा, जुन हामीलाई पनि दुःख लाग्यो, हजुर 100 वर्षको उमेरमा यति धेरै दुःख गर्नुभएको छ, जुन हामीलाई पनि दुःख लाग्यो।
हजुर हजुर
अनि हामीलाई केही हाम्रो तर्फबाट पनि केही राहत होला हजुरलाई।
हजुर
र जुन यो भिडियोलाई नेपाली दर्शक समक्ष पुर्याउन सकियो भने देश विदेशमा बस्नुहुने नेपाली दर्शकहरूले तपाईँको लागि केही सहयोग गर्नुहुन्छ कि भनेर हामी यहाँ आएका हौँ। के भन्नुहुन्छ उहाँ सहयोग गर्ने दर्शकहरूको लागि, तपाईँ जस्ता छोरा छोरी जस्तो मान्छेहरूलाई यदि तपाईँको दुःख देखेर सहयोग गर्न चाहनुभयो भने हुन्छ भनेर लिनुहुन्छ तपाईँले?
हजुर हजुर।
यो यतिका धेरै वर्षसम्म बाँच्दा कतिको दुःखको अनुभव गर्नुभयो हजुरले?
दुःख त भयो बाबु, दुःख त जत्रै दुःख हो त। यस्तो बाँच्नभन्दा बरु नबाँच्न जाति।
किन जहिले पनि यत्तिकै रोएरै बस्नुहुन्छ तपाईँ?
यस्तै हो, यस्तै हो, यस्तै हो।
यस्तै हो।
बुहारीले बस्न खान दिन्न, नदिँदाखेरिमा यस्तै हो, राति पनि यस्तै हो, दिन पनि यस्तै हो। यस्तो मान्छेलाई हामी त कहिले कता लागौँला हुन्थ्यो, कोही दिदीबहिनी कहाँ जाम्ला, कोहीले माथि गाउँमा जाम्ला। आउँदाखेरि छोराले बुहारीले छोडेर गाउँमा गएर एक्लै यो खुरी खेल्ने। अस्ति यहाँबाट ल्याएको आएका हुन् त रुख मुनि त कुटमिरा रुख मुनिबाट आएको एकखेर त उहाँबाट आएका हुन् रे भन्ने सुन्छु। यिनी रातिमा बाउ दोतरी दुगुर्ने, बाउ लाउने दुगुरने आमा रातिमा।
को रातिमा?
आज राति सुती छैनन्, दिउँसो पनि सुती छैनन्। अब गर्ने के?
जस्तो तपाईँलाई दबाईहरू खाना कतिको रोगी हुनुहुन्छ, कतिको औषधि खानुपर्छ तपाईँले?
औषधि त अब हामीले त खाएका छौँ के अरे, आमालाई त औषधि ल्याइदिँदैन, ए औषधि पनि ल्याइदिनु, आफ्नो जे गर्ने आफ्नो दुलैलाई गर्छ, आमालाई हेर्दिनको।
तपाईँ ना नाति ना पलाती खलाती के के भन्छ, कहाँ केसम्म देख्नुभयो तपाईँले?
यी देखेँ बाबु, छोरीका छोराछोरी देखेँ, छोराछोरीका छोराका पनि देखेँ, नाति न पलातीसम्म देखेँ।
पलातीसम्म देख्नुभयो,
हजुर, पलाती खलाती पनि देखेँ,
खलातीदेखि
खलाती पनि देख्नुभयो
देखेँ खलाती पनि देखेँ बाबु।
खलातीदेखि छन्।
छोरीपट्टिबाट?
छोरीपट्टि छोरापट्टि
छोरापट्टि
खलाती कति वर्षको हुनुभयो खलाती चाहिँ?
खलाती भए।
छन्, सानो साना छन्, यता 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 छन्, सानो सानै छन्।
साना छन् 10-12का, 8-10 त्यतिका छन्।
तपाईँलाई बढी माया चाहिँ कसले गर्छ आमा?
कसैले पनि गर्दैन, छोरीले गरेका छन्।
छोरीले गर्छन्, छोराले हेर्दै हेर्दिनन्।
यिनै दुईटी छोरीले गर्छन्।
हामीले कुरैसक्यौँ,
हजुर
छोरो एउटा विदेशमा गएको कहाँ छ कहाँ
हजुर।
ऊ विपत्ता भएछ, यहाँ बस्ने यही एउटो हो।
ठुलो, एउटा धुर्कुट पाखातिर छ। छन् त 3 भाइ छन् छोरो त।
उनले हेर्दैनन्, कौनैले हेरेनन्।
अनि एउटोले
यति अहिले पनि तपाईँ रोइरहनु भएको छ, 3 महिना छोराछोरी हुँदा हुँदै पनि दुःख पाउनु परेछ यो तपाईँको यो अवस्थामा।
पाइयो, जति पिटी दुःख पाइयो। छोरा छोरी त छन् के अरे, छोरी यिनै हुन्, दुईवटा छोरी यिनै हुन्। यिनै दुईवटा छोरीले यसो मरे पनि यसो हेर्ने जस्ता यिनै छन्, नत्र छोराले हेर्दिनन्।
छोराले वृद्ध भत्ता तपाईँ तपाईँको विधवा भत्ता बुझेर कति पैसा ल्याएर दिनुहुन्छ तपाईँलाई?
4000 हो यति
4000मा ल 2000 आफूले राख्छ, 2000 दिन्छ, 1000 फेरि आमाले उतै फर्काइदिन्छन्, खाने हो आमाले 1000, जम्मै 1000 राख्ने हो।
1000ले पुग्छ तपाईँलाई?
खै के पुग्ने हो?
पुग्ने, पुग्ने हो त, बेच्चनी पुग्ने हो त बाबु। अब दिन्न दिन्न तेरो आमाले खान्छ भन्छ, त्यही जान्छ बुझ्न।
उनीहरूले चाहिँ ल्याउने त
छोरा पनि जान्न
अब तपाईँको यो जुन इस्मा गाउँपालिकामा बुढाबुढी मध्ये तपाईँ पनि 100 वर्ष बाँच्नु भनेको धेरै ठुलो कुरा हो। तपाईँको दाउली चाहिँ छैनन् होला।
छैनन्, सकिए छैनन्।
छैनन् छैनन्, मेरो दाउली छैनन् बाबु।
पुरानो मान्छे यति एउटो छन्।
जस्तो कि तपाईँको पुरानो मान्छे भएको नाताले दसैँमा टिका लाउन आउने मान्छेहरू हुन्छन् कि हुँदैनन् आमा?
हुन्छन् हुन्छन्, आउँछन् आउँछन्, टिका लाउँछन्, जान्छन्।
टाढा टाढाबाट आउँछन्?
पहिला जुन यहाँ मोटर बाटो नआउँदा नुन चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो तपाईँले?
नहुँदा के
नुन बोक्न कहाँ जानुहुन्थ्यो?
बटौली, पत्थरकोट,
तौलिया जन्ने
पत्थरकोटबाट नुन बोकेर खानुहुन्थ्यो हजुर पहिला पाल्पा।
पाल्पा। हजुर, पाल्पाबाट 3 खेप नुन ल्याएँ, पाल्पाबाट 3 खेप आयो,
कति दिनमा
त्यो त नजिक भयो के अरे,
पत्थरकोटबाट 2 खेप आयो नुन।
पत्थरकोट जान कति दिन लाग्थ्यो तपाईँलाई हिँडेर?
लाग्छ 3 दिन जान लाग्छ, 3 दिन आउन लाग्छ।
3 दिनमा त आइन्न।
होइन, उताबाट बिचमा पनारसम्म 3 दिनमा आइन्छ,
बुटोल कति दिनमा पुग्नुहुन्छ तपाईँ?
5 दिन लाग्छ।
बुटोल आउन 5 दिन, भारी सत्य आउन कति दिन?
हजुर, आउन 4 दिन, जान 5 दिन।
14 दिन, 14 दिन।
14-15 दिनमा नुन बोकेर आउनुहुन्थ्यो। कति पाथी नुन ल्याउनुहुन्थ्यो त्यति बेला?
उतिखेर त 5 पाथी नुन बोक्थेँ म त।
5 पाथी।
हजुर,
5 पाथी नुनले कति वर्ष पुऱ्याउनुहुन्थ्यो?
वर्ष दिन, 1.5 वर्ष।
त्यति बेला धुलो नुन हुन्थेन होला, ढिके नुन हुन्थ्यो होला।
ढिके नुन हो, ढिके नुन हो।
हजुर।
बजारमा गएँ, कुची मेची पारेछ सबै, उसिना हिँड्छ, त्यही नुन भर्ने आउने त बजारमा त्यही हो।
हस् आमा, तपाईँसित कुराकानी गऱ्यौँ, हामीलाई पनि दुःख लाग्यो।
हजुर,
यो 100 वर्षसम्म बाँच्नुभयो, एउटा गौरवको कुरा पनि हो, एउटा इतिहासको कुरा पनि हो। 100 वर्षसम्म बाँच्नु भनेको सम्मान गर्नुपर्ने हो सबैजनाले। र तपाईँ अब यति भिडियो हेरिसके पछाडि अहिलेसम्म दुःख दिनुभयो तपाईँको छोरा बुहारीले, तर अब यो अन्तर्वार्ता हेरिसकेपछि आमा सम्झेर दुःख दिने काम नगर्नुहोला। तपाईँलाई भविष्यमा बुढाबुढीलाई जति राम्रो सुख दिनुभयो त्यति आशिष मिल्छ होला, सुख दिनुहोला। धेरै ठुलो सुख दिन नसके पनि खाना पकाएर खुवाउने, यताउति बाहिर हिँडाल्ने गर्नुहोला भन्छु। यति बेला हामी काठमाडौँबाट आएका छौँ आमा, हामी यति बेला फर्किन्छौँ र तपाईँलाई कसैले सहयोग पठाउनु भयो भने हामी ल्याइदिएर आउँछौँ है।
हजुर हजुर हजुर, नमस्कार।
हस् आमा, हस्, नमस्कार।